So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys आज चाहिँ हामी धनगढी जाँदैछौँ गाइज, किन भनेपछि त्यहाँबाट हामीले काठमाडौँ जानुपर्ने छ। योभन्दा अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ गाइज, हामी अल्कालाई चाहिँ हस्पिटल लगेर गएको थिएँ। यहाँबाट चाहिँ अब भनौँ न काठमाडौँ लैजा भनेको छ होइन। सो उसलाई अलिकता भनौँ न पहिल्यैदेखिको बिरामी छ, बेला बेला गइराख्नु पर्ने थियो। अनि बिचमा 3 महिनापछि बोलाएको थियो काठमाडौँ, हामी चाहिँ जानु पाएन त्यति बेला, त्यसैले गर्दाखेरि अलिकता बढ्यो। सो गाइज हामी चाहिँ अहिले चाहिँ म चाहिँ बाइकमा जान्छु धनगढी, अनि साने र सानेको मामु चाहिँ स्कर्पियोमा आउँछन्। अनि राति हामी धनगढी भेट्छौँ, अनि भोलि त्यहाँदेखि प्लेनमा काठमाडौँ डाइरेक्ट जान्छौँ। अनि त्यहाँ औषधि गर्नुपर्ने छ गाइज।
म त बाइकमा
बाइकमा हजुर मामुसँग आउनु के चिसो हुने हो नि त, हस्। ल त म अब यहाँबाट निस्किन्छु, तिमीहरू आउनु। अनि यहाँबाट चाहिँ अब गाइज म बाइकमा निस्किन्छु, अल्काले नै भ्लग कन्टिन्यू गर्छ गाइज।
बाबा काठमाडौँ आता कहिले आउने हो?
हजुर को हामी पहिला मामुको औषधि गरेर होला होइन, अनि मजाले हजुरलाई घुमाउँछु। हजुरको बिदा हुन्छ अब वैशाखसम्म, अनि घुम्ला, अनि त्यसपछि आउला भयो। हस् बाबालाई माया गरे खै त। आहा
बिस्तारै गइस, बिस्तारै बाइक चलाएछ, अब साँझ भेटौँला।
साँझ भेटौँला। हस्।
सो गाइज अनि आकाश चाहिँ बिहान बाइकमा हिँडिहाल्छ अनि हामी चाहिँ अहिले स्कर्पियोमा गइरहेको छु। मलाई चाहिँ एकदमै गाह्रो भएको छ, त्यही पनि अब जानु पर्यो। अनि त्यो भएर म चाहिँ रेडी भइसकेँ। छोरो चाहिँ एकदमै खुसी छ, मामु बिरामी भएको थाहा छैन होइन। गाडी चाहिँ अहिलेसम्म आएको छैन, 11 बजी आउँछु भनेर आयो, 10 बजेर 10:15 भइसक्यो। सो गाइज गाडी चाहिँ भर्खरै आइपुग्यो, अब हामीले त्यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि आकाश चाहिँ च्याउले पुगिसकेको छ। सो गाइज हामी चाहिँ चौखुट्टे पुग्यौँ। छोरो चाहिँ मजाले सुत्यो।
भमिट आएर आयो, मलाई भमिट आयो। हजुर कता पुग्छ?
हजुरलाई भमिट भयो, उल्टी भयो नि? सो गाइज हामी चाहिँ अहिले साहुखर्क पुग्यौँ। मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, त्यही माथि बाबुलाई काखमा राखेर हिँड्नु परिरह। अनि बाबुलाई कहिले भमिट हुँदैन, आज चाहिँ फर्स्ट टाइम भमिट भयो। सो गाइज अनि छोरोले चाहिँ खिर खाने भनेर खिर मगाएको छ,
बाबा धनगढी बिहान पुगेको छु।
अनि बिहान पुगिहाल्छ होइन। अब हजुर पनि पुग्ने होइन? ल गम गम खाइदेऊ त। सो गाइज अब हामी चाहिँ यताबाट नास्ता खाएर निस्किन थाल्यौँ। छोरोलाई चिप्स चाहियो रे, के के चाहियो रे चाहियो। सो गाइज हामी चाहिँ अहिले अत्तरिया पुग्यौँ। अनि बाबुलाई चाहिँ दिदी भिनाजु आएर बाबुलाई चाहिँ लगेर गइहाल्नु भयो। म चाहिँ रुममा पुगेर अलिक फ्रेस भएर अनि दिदीको ठाउँ आउँछु।
सो गाइज हामी चाहिँ धनगढी पुगिसक्यौँ, अनि रुम गएर अनि हामी चाहिँ फ्रेस भएर अहिले आइसक्यौँ। अनि यहाँ भिनाजुलाई भेटेँ, दिजूलाई भेटेँ, अनि सानै यहाँनिर होइसिन्छ अल्का यहाँनिर। अनि हामी चाहिँ मकै खाँदैछौँ गाइज अहिले चाहिँ। छोरो चाहिँ होइन अत्तरियाबाट नै दिजु र भिनाजुसँग त्यहीँबाट गयो होइन, हामीसँग आएन यो मान्छे। अनि मैले चाहिँ अल्कालाई सिधै घर भेटेँ, अनि अहिले चाहिँ सानैलाई दिजु र भिनाजुले लिएर आइसक्यो गाइज। अहिले चाहिँ हामी मकै खाँदैछौँ गाइज यहाँनिर। सो भोलि बिहान चाहिँ हामी काठमाडौँ जान्छौँ गाइज।
बाबा
हजुर छोरो, हजुर
बाबा अनि त्यसलाई मकै खाती दाँत नि अर्कै कलर हुन्छ, मकै कलर, उतो कलर।
मकै कलर हुन्छ यो कलर। अब चाहिँ हामी यहाँ चाहिँ केही खाएर जान्छौँ, अनि फेरि अहिले अल्का घर पनि जानु छ, त्यहाँ पनि के के खानुपर्ने हुन्छ भनौँ। त्यो खाना चाहिँ आज ड्याडी मम्मीले बनाउनु भएको छ अल्का घरमा। सो गाइज अहिले चाहिँ यहाँ बस्छौँ एकछिन अनि निस्किन्छौँ गाइज। गाइज त्यहाँ चाहिँ गेम चल्दैछ होइन, छोरो चाहिँ एक्लै गेम हेरेर बसेको थियो। छोरो हजुर यहाँ बस्छु परे, ऊ त्यहाँ हुनेर होइसिन्छ, मामु फुपूहरू त्यहाँ होइसिन्छ। अल्काले चाहिँ केही पनि खान मिल्दैन नि त बाहिरको, सो सिधै घर गएर चाहिँ खाना खाने हामी होइन। अनि छोरो मामुले के खाइछ भनिदिन्छु सब, मामुले बाटोमा के खाइछ भन्छ त?
दाँत कस्तो बाबा? कुरकुरे दुईटा किने, एउटा मैले
बाटो मामुले कुरकुरे पनि खाइछ?
ठुलोवाला, मैले सानोवाला।
हजुरले सानो होला मामुले ठुलो। तैँले हल्का बाटोमा कुरकुरे किन खाए, बाहिरको चिज के खान मिल्दैन त, कुरकुरे किन खाए बाटोमा? उसले भनिसके सानोले खाइसकेको छोरो मामुले, अनि हजुरले नखानिदिने हो नि त बिरामी मान्छेलाई। सो गाइज अल्काले जे जे गरेको छ नि बाटोमा सब मलाई छोरोले भनिहाल्छ होइन छोरो?
मेरो दाँत कस्तो भयो?
हजुरको दाँत कालो कालो भयो मकै खाएर, खै देखाइछ त, कालो कालो भयो। सो गाइज अहिले चाहिँ हामी के नै मसरुम सुप खाँदैछौँ होइन, किनभने अल्काले केही बाहिर खान मिल्दैन नि त, त्यसैले झोलिलो चिज खाँदैछौँ। अनि दिजु र भिनाजु चाहिँ झोल मोमो खान लाग्छ छ। अनि यो मसरुम सुप खाए चाहिँ गाइज के हुन्छ भने चाहिँ अलिक भनौँ न सुप झोलिलो आइटम खाए चाहिँ अल्कालाई सजिलो हुन्छ। फेरि यहाँबाट रिटर्न भएर फेरि गएर खाना खानुपर्ने छ।
भोलि एउटा नान हो कि दुइटा हो?
सो गाइस भिनाजुलाई चाहिँ एकदम भोक लागेको छ, त्यही भएर मटन र नान मगाएको छ हामीले। सो गाइस अब हामी चाहिँ निस्किन थाल्यौँ। अनि दिदी भिनाजु चाहिँ यहाँबाट अहिले अत्तरिया गइसिन्छ, अनि हामी चाहिँ घर जान्छौँ। सो दिदीसँग चाहिँ भोलि भेट हुँदैन होला हाम्रो, अनि त्यही भएर अहिले नै भेट्यौँ।
ट्रेन लाउनु
अनि भिनाजुसँग चाहिँ भेट हुन्छ होला, म दिदीलाई चाहिँ आएर भेट्छौँ।
हामी बस्ने होटल यही हो गाइस।
बाई।
जाऊ ल
हामी आएर भेट्छौँ।
ल
आफ्नै भाइको नाम
ल,
राम्रोसँग उपचार गरेर आउने, भोलि भेट्छु। भोलि नभेट्नु होला अब।
अब पछि भेट्छु, त्यो पठाइदिन्छु भोलि। ल राम्रोसँग जानु, पछि गरौँला है त।
मामुलाई जिउ गरेर खै त। Okay bye.
जा त बिरामी मान्छे त मेरो अगाडि जा, हामी बिस्तारै गइहाल्छ। Bye bye सेने बाई।
bye. भिनाजुलाई त मैले ढोक गर्नु पर्दैन, भोलि भेट्न आइसिने हो नि।
अँ
अफिसमा भयो भने आउँछ।
बाई बाई, पुगेर कल गर्छु ल।
बिहान सामान ल्याउनु है।